सर्वप्रथम त तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, जीवनमा चुनौती आउनु भनेको त स्वाभाविकै हो, तर त्यससँग डराउनुको सट्टा हामीले साहसपूर्वक त्यसको सामना गर्नु पर्दछ। यही त्यो गुण हो जसले हामीलाई मजबुत बनाउने गर्दछ र सफलतातर्फ अग्रसर गराउँदछ। सबभन्दा पहिले समस्याहरूको सामना गर्नका लागि आत्मविश्वास धेरै नै आवश्यक हुन्छ। जब हामीलाई आफू स्वयंमाथि विश्वास हुन्छ तब हामी कुनै पनि चुनौतीहरूको सामना गर्न सक्छौँ। आत्मविश्वासले हामीलाई यो विश्वास दिलाउँदछ कि कुनै पनि समस्या हाम्रो सामु ठुलो छैन भनेर र हामी त्यसलाई सजिलै समाधान गर्न सक्छौँ। समस्याको हल गर्नका लागि हामीले सकारात्मक सोच राख्नु पर्दछ। नकारात्मक सोचले हामीलाई कमजोर बनाउने गर्दछ र हामीलाई समस्याको समाधान खोज्नबाट रोक्ने गर्दछ। सकारात्मक सोचले हामीलाई हरेक समस्यामा एक अवसर देख्ने दृष्टि प्रदान गर्दछ र हामीलाई त्यसको हल गर्ने प्रेरणा प्रदान गर्दछ। समस्याहरूको सामना गर्नका लागि हामीलाई धैर्य र दृढताको आवश्यकता हुने गर्दछ। हर एक समस्याको समाधान तुरुन्तका तुरुन्त मिल्दैन, तर हामी धैर्यपूर्वक र निरन्तर प्रयास गरिरहे तब सफल अवश्य हुनेछ। समस्याहरूको समाधान गर्ने क्षमताले हामीलाई जीवनको हरेक क्षेत्रमा सफल बनाउने गर्दछ। यसले हामीलाई मजबुत, आत्मनिर्भर र सङ्कल्पित बनाउने गर्दछ। समस्याको सामना गर्नाले हामीलाई नयाँ चिजहरू सिक्ने मौका मिल्दछ र साथै हाम्रो व्यक्तित्वको विकास हुने गर्दछ। समस्याको समाधान गर्ने क्षमता हाम्रो जीवनको सबैभन्दा ठुलो शक्ति हो। त्यसैले यसको विकास गर्दै जीवनमा आउने हरेक चुनौतीहरूलाई एक अवसरको रूपमा स्वीकार गर्नुहोस्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।